न्याय क्षेत्रको विद्यमान अवस्था र संकटप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। बैठकले न्यायिक सर्वोच्चता र स्वतन्त्र न्यायपालिकाको अवधारणामा पनि संकट पैदा भएको निष्कर्ष निकालेको छ। एमालेद्वारा 65 जिल्लामा महाधिवेशन प्रतिनिधि छनौट भएको छ। पर्सीसम्म प्रतिनिधि चयनको काम सकिने एमाले जनाएको छ। कांग्रेसको प्रदेश अधिवेशनका लागि सातै प्रदेशमा संयोजक तोकिएका छन्। प्रधान न्यायाधीश बारेको विवादका कारण सर्वोच्चमा निरन्तर इजलास प्रभावित भएको छ। मुस्ताङमा हिम पहिरो जाँदा भागदौडमा 9 जना घाइते भएका छन् र सरकारले सामुदायिक रेडियोलाई विद्युत महसुलमा छुट दिने भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद। भोलि कार्तिक 29 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हे तिता तालका भैँसाला जुनकिरी सरखना ढाडौन, सरखना ढाडौन। बाली बैसातैमा रिझेला जुनकिरी कोही जना भणौन।
नमस्कार, म लोक तथा देउडा गायक गोपाल दयाल। तम अहिले सुन्नेला छौ सामुदायिक रेडियो मेलौली 101.2 मेगाहर्ज।
Radio Melody time check.
अहिले रातिको 8 बजेको छ।
गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गौण्याभेट, लवास रहडी बाजौ गरौं गौण्याभेट।
गौण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गौण्याभेटमाई दिनभरिकी थकाइ पटाई मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गौण्याभेट। 9 महिना बिताई आउना गर्भका लोग है, धरतीमा जन्म हुनो इजुका कोख है। मतारीको माया पाए बाउको आशीर्वाद, हुर्कनो बालक बने प्रकृतिका साथ। बोल्या बस्या हिट्या डुल्या ठुला हुनाइ गया, कैबाट जाउँ जिन्दगीका चौरामा ये अया। आँसुका भुमरी ताल खुसी रह्यो काँब, जिन्दगीका मूल बाटा सुरु भया आब। कोही जना लोभका पछा कोही रमाउँदा ऐस, कोही आफ्ना स्वार्थमाई बालो जोबन बैस। कोही हुना ईर्ष्या लोग हृदय जलाउन्या, लोभ लालच दुनियाँ सताई अशान्ति फैलाउन्या। यो मेरो हो ऊ मेरो हो जगत मेरो हो, धन सम्पत्ति सोचे जति जिन्दगी सेरो हो। कोही बन्ना धरती मेरी मनका सोच मनै, दुनियाँका नजरमा पापी ठालो झनै। आफ्नै घर भद्याकीलाई भौतारी रयाका, स्वार्थी बनी क्या फाइदा छ नै दया मायाका। दियाको अनुरे अर्न्या नलाउन्या लाइदिन्या, सुखसित नबाच्न्या नखाना खाइदिन्या।
मिली बसु नजाण्यालै नै आफ्ना आफन्त, लोभ रे लालच मन स्वार्थी मुख दन्त। कोइ मायालु कोइ दयालु दुनियाँका लागि, जिउना छन् जीवनमा हाँसो खुसी मागी। नै कसैकी रिस डाहा निस्वार्थीला मनका, समाज आफन्त मिल्ल्या दयालु मनका। कर्म अरी जीवन धान्यो आफ्ना मनका बाटा, बैस सकी वृद्ध भया जीवनका पाटा। वृद्ध पछा मृत हुना कोइ अधबसी जाना, दुई दिन धरतीका पाहुना क्या लाउना क्या खाना। रितै हात जन्मेर आया रितै हात जानु छ, बाँचुन्जेल धरतीमाई पाउनु होइ खानु छ। लोभ अर्यो लालच अर्यो दुनियाँको हेला, सबै चिज धरतीमा छाड्डु स्वर्ग जाने बेला। गाँस होइजाऊ झुपडी होइजाऊ सुख शान्तिले खानु, धरतीमा दुःख क्या पाइदा आखिर स्वर्ग जानु। हाँसी हाँसी जोलै बाँच्छ जित्छ संसार सेरो, दुई दिनका पौना हम क्या तेरो क्या मेरो, दुई दिनका पाहुना हम क्या तेरो क्या मेरो। रमेश भण्डारी आँसुजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक छ संग्यौ कार्यक्रम गौण्याभेटबठे। आज लगै सधैँकी जस्या गौण्याभेट लेबर तमरा माझमा हम उपस्थित भइग्या। यही बेला पल्ला खण्ड धेक्या दुईजना छन्, नरेश नायकजी तस्याइ कविराज सुनारजी छन् भण्या मै हो कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जबठे तम सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौती ठार कार्यक्रमलाई सुणन्छौ। तस्याइ अनलाइनका माध्यमबठे www.melaulinews.com बठे सुणन्छौ भने तस्याइ तम धेक्या फेसबुक लाइभबठे देश प्रदेश रैबर कार्यक्रमलाई सुणन्छौ संग्यौ। हमरी भाषा संस्कृतिलाई बचाउनु पर्छ भन्ने उद्देश्य हो। सँगसँगै दिनभरकी थकाइपटाइ मेट्या कार्यक्रम लै हो गौण्याभेट संग्यौ। रे गौण्याभेटलाई धिक्या प्रायोजन गरिरहेछ जय मेलौलीमा मठैराज फेन्सी स्टोर, जो मेलौली 7 काँडा बीच बजारमै छ। भौतै निका कपडा मिल्लान धिक्या, स्वदेशी विदेशी कपडा मिल्लान, पोइन्ट मिल्लान, ज्याकेट मिल्लान, जुत्ता मिल्लान धिक्या। तम जिज्या लगै कपडा किन्ने हो पक्का लगै एक बार ताँ गया रे तमले मनका सोचे जसो हुने हो संग्यौ। जय मेलौलीमा मठैराज फेन्सी स्टोरमा एक बारे अवश्य लै तम सेवाको मौका दिया भन्न चाहे मैले रे। कुरडीकानी जोड्ला आज लगै 9868795255 का बाटा होइबर तमले कार्यक्रममा आउनु पर्ने हुन्छ। कार्यक्रमको सुरुवात गर्दा निको देउडा गीत राखबर हम अहिले आउने रेडियो छाडी काहीँ जन गया।
इजा, इजा, क्याइ हो ब तमरी बुहारी रिसानी?
आब तुइ विदेश है औन्या बेला निका निका फैसनवाला कपडा ल्यालै भणिबरे असरा माया लागिरैथी बुहारी। औन्या बेला केइ न ल्याइ रे, तबै हो रिसानी।
दखा पुइ आब फुटी बचानी। आब विदेशका हैलै निका निका कपडा याइँ मिल्लान भणिबरे सुणिरैथ्या रे, पुइ क्याइ ल्याउन्थ्यौ ब विदेश है?
अबला साँच्ची भुन्छै ब झुटी, काँ मिल्लान ब विदेश हैलै निका निका तन फैसनवाला कपडा। हमरा दिन त काइँ न मिलन्थ्या, हमले त उसाइ दिन काट्यो रे।
आब इजा, तमरा दिनका जो काँ रह्यो भन्ने, अब हमराइ मेलौली काँडा बजारमाइ छ ब। जय मेलौलीमा मठैराज फेन्सी स्टोर हो, ताइँ है ल्याउनु पड्डे हो रे। तै तमरी बुहारी बट्याइदिय, ताइँ जनाउ रे ताइँ है ल्याइबर आउनाउ।
हाम्रा सेवाहरू। हाम्रो यहाँ स्वदेशी तथा विदेशी ब्रान्डका लेडिज तथा जेन्ट्सका कपडाहरू, पाइन्ट, टी-सर्ट, बच्चाका कपडा, जुत्ता, चप्पल, कुर्ती, सुट पिस, साडी, धोती, थानका कपडाहरू पाइनुका साथै श्रृङ्गार तथा टेलरिङका सम्पूर्ण सामानहरू सस्तो अनि सुपथ मूल्यमा पाइन्छन्।
प्रोप्राइटर हरिदेव भट्ट, दिपक भट्ट र सोहित भट्ट।
सम्पर्क नम्बर 9865742456, 9849745352 र 9848861610।
जय मेलौलीमा मठैराज फेन्सी स्टोर, मेलौली नगरपालिका 7, काँडा बजार, बैतडी। हजुर, हजुर, भौतै निको देउडा गीत तस्याइ नानो विश्राम पछा आजि लगै स्वागत छ सब्बै सब्बैलाई गौण्याभेटमाइ। हम गौण्याभेटमा छौँ संग्यौ, तमनसित कुरडीकानी जोड्ड्यौँ, तमले पठाएका देउडा गीत वाचन गद्द्यौँ। पल्ला खण्ड दुईजना छन् धेक्या, बडा मोटी मोटी ज्याकेट लगाइबर दुई टोपी हालिबर धेक्या, झोपडे टोपी हालिबर बैर्यान। कविराजजी छन् तस्याइ नरेशजी छन्। दुईजना धेक्या मजाले आगो बाल्लाइछ, आगो तप्पर्यान, तमरी हमरी कुरडीकानी जोडौन्यान। तस्याइ मै हुँ धेक्या तमसित कुरडीकानी जोड्डार्यौ। आउन सकन्छौ तम 9868795255 का बाटा। तमले यही बाटा होइबर आयो भण्या कुरडीकानी हुने हो संग्यौ। कार्यक्रमलाई प्रायोजन गरिराइछ जय मेलौलीमा मठैराज फेन्सी स्टोर, मेलौली 7 काँडा बजारमै छ। कपडा सम्बन्धी धेक्या जिज्यालै तमरा छन् तन जतिलगै तम कपडा किन्न चाहने हौ तन सब्बै सब्बै मिल्लान रे, सेवाको मौका दिइहाल्या भन्न चाह्या रे। कार्यक्रमका सुरुवातमा कोही संगी आइर्यान, मै उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
हजुर, कहाँबठे को बोल्या संग्यौ?
शिवनाथ 6 डाँडाबाट वीरेन्द्र पार्की बोल्लारो दाजु।
निकाइ छौ वीरेन्द्रजी?
निकाइ छु भन्नु पर्यो दादा। तम निका छौ अब?
हम लगै निकाइ छौँ तमरा मायाले ममताले रे। खानपिनी खाया हौ त वीरेन्द्रजी?
इजा पकुना दाइ, आप खाने हो रे।
कठै कठ, इजा पकुना छन्, कि पकुना छन् ब इजा आज?
घोगा रोटो पकुना दाजु।
घोगा रोटो पकुना छन्, साग कि पक्का छ ब?
छाँच पकुना दाजु।
कठै कठ, घोगा रोटा छाँच धेक्या।
हजुर दाजु।
छाँच भया दिन, घोगा रोटा भया दिन तम कति रोटा खान्छौ साँच्ची भन्ना दुई?
आधा रोटा खानु भन्नु पर्यो दाजु।
उइ दिन त काँ ब इजा तीन रोटा दिया लै धोनाइ लास्ट टाइम इजा रिसाउनु भन्ना थ्या वीरेन्द्रलाई त।
खाली भन्ने दाजु।
लौ भई, कुरडीकानी जोड्यो वीरेन्द्रजी, कार्यक्रममा आया रे कोसेलो कि ल्याइराइछौ ब?
गाइनो बुझाइ जान्नु नाइ रे। रंगी संगी ध्वज पातङ्ग, तेरा जना बाटा, तेरा जना बाटा, तानुकाय मेरी माया, कैका हाले बाटा, कैका हाले बाटा, छुटी गयो साथ, म एकलो रुना, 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 बिति गयो रात। सिन्दुरका माघ भरिया, मेहेन्दीले हात, मेहेन्दीले हात, तानुकाय मेरी माया, कैका हाले बता, कैका हाले बता, छुटी गयो साथ, म एकलो रुना, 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 बिति गयो रात। हजुर दाजु।
कठै कठ, मै एकलो रुना रुना बिति गयो रात धेक्या।
हजुर दाजु।
कैकी निति रोया ब रातभरि?
एक गीत मात्र भुण्या हौ दाइ।
ल पुइ, बहुत बहुत धन्यवाद छ वीरेन्द्रजी। अब आउना दिनमा आस्या कुरडीकानी जोड्ला रे आजकी लेखा छुट्टिनौ पुइ, हाँ।
ल पुइ दाजु, नमस्कार।
यही बेला वीरेन्द्रजी आइरैथ्या शिवनाथका डाँडाकोटबठे, कुरडीकानी जोड्यो रे भौतै निका धेक्या देउडा गीत उन गाइबर गया संग्यौ। तम लगै इसरी आउन सकन्छ, कुरडीकानी जोड्ला, तमले पठाएका हम देउडा गीत लगै वाचन गद्दा गद्दौँ। र हमलाई देउडा गीत लेखिराइछ गौरी दयालजीले देउडा गीत लेखिराइछ। शिवनाथ गाउँपालिका 6 बसेडी भुवा उनरो घर हो धेक्या, पल्ली उन दिल्ली थ्या धेक्या, अच्याल घर आइरहन, घरैबठे देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ गौरी दयालजीलाई। रानी वन चराइले स्यै जा गोठला गाउँलाई, हात जोडी नमस्कार गर्या गौण्याभेटकी मौलाई। स्वर्ग है सुन्दर लाग्दो मेरो जन्म्या थात, सबैजना सुकेरा छौ कि मंगल छ कि गात। दीपक दादा धेक्याइ नाइ मुइले गैथ्या कि तम जाँत गैथ्या, धन्यवाद छ दीपक दादा न्युतो दिन्ना रैथ्या। छुट्टी गयो स्कुल मेरो छुट्या संगी साथ, आइजाउँलो दीपक दादा मेलौलीकी जाँत। टल्कने जुन पूर्णिमा पूर्णिमाकी रात, केइ नाइ आया दीपक दादा शिवनाथकी जाँत। थोक्काइ गीत लेखी पठाया झिक मुइले लेखेन, कि साँच्ची नआया हो कि मुइले धेकेइन। मेलौलीका गौण्याभेटमा गीत पठाइदिया, जाँत तम औन्या हौ भणी आशारामा थिया। अञ्चल मेरो महाकाली बैतडी हो जिल्ला, शिवनाथ त तसोइ भयो देकी जाँत मिल्ला। मुइलाई खुबै मन पड्डा पत्रकार धमला, नबोल्या दीपक कार्की नबोल्या रुमला। कलामासकी दाल होइजाउ चिनापुरी भात, बिरुवा दाइलै नाइब धेक्या शिवनाथकी जाँत। रतिडी त नाइ गयौँ मै दिसिडी त गैथ्या, हौसिया बिरुवा दादा आइथ्या कि नाइ ऐथ्या। सबजनाको माया मुइथाइ कलेजीका शेष, गीतका खानी धेक्या भण्डारी रमेश। जवानी ढल्केर बाइग्यो चाउरी पड्यो गाला, भण्डारीजी बोली गैथ्या शिवनाथका थला। कैले घुम्न पायाला के तम तै बम्बईकी सिटी, बोल्ले शैली रमेशजीकी खुबै लागि मिठी। पश्चिम काँगडा हजुर पूर्व टिस्टा किल्ला, बिरुवा दादा शंकर मासाब दे जाँतकी मिल्ला। दिनादिन तम नाइ आउनौ कम चलन्छ नेट, तमलै अस्या रुमलाजी ताइँ गरौँला भेट। देउडिया हुँ देउडा निको देउडा खेल खेलौँला, देकी जाँत रुमलाजी खेल पन खेलौँला। रतिडी लै आया तम दिसिडी लै आया, मुइ अबेर पुग्या लै देउडा खेल लाया। मुइ त अच्याल घर आयौँ ललित रया माल, धिर्क्याजी काँ छौ ब क्या छन् तमरा हाल। चैत फुल्ला लाली गुराँस फागुन फुल्ला मेल, दोसरा लाग्न्या मुन्थ्यो मिल्या देका खेल। गीतका पन्दुरा धिर्क्या दे जाँत गणौला, कति रैछ गिदारु तम हम पन जाणौला। रोडीका पाथर राता तिदा बैकी ताल, आजभोल धिर्क्याजी घर छौ कि माल। बग्दिरहे कर्णाली छल्का हाणै भेरी, तमसित दोसरा लाग्या रहड छ मेरी। देउडा खेल खेलौँला सबै रतिडीकी रात, मदनजीलै आइज्या हाम्ब मेलौलीकी जाँत। देकी जाँत खेल खेलन्थ्या रहडी छन् कति, आइगया सबैजना नाम छुट्याका जति। खेल खेल्ला गीत हाल्ला रहड मेटौँला, देकी जाँत नरेश दादा तमलाई लै भेटौँला, देकी जाँत नरेश दादा तमलाई लै भेटौँला। बहुत बहुत धन्यवाद छ गौरी दयालजीलाई। शिवनाथ गाउँपालिका 6 बसेडी भुवाबठे भौतै निका देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद थ्यो। भौतै ठुलो गुनासो गरिरहेको थियो धेक्या उनले, शिवनाथकी जाँत क्या नाइ आया, असरा लागिरहेथ्यो भन्लाइथ्यो। अब तसोइ भयो संग्यौ धेक्या, यैपालि तसोइ भयो त अब उपरी धेक्या शिवनाथकी जाँत लै आउँला उठी तम लगै अब मेलौलीकी जाँत अस्या तमलाई निम्तो भयो आजैबठे रे। आउना दिनमा लै इसाइ देउडा गीत लेखी पठाउन्या रया भन्न चाह्या मैले गौरीजीलाई। यही बेला कोही संगी आइरहन, मै उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
नमस्कार दाइ।
हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
मेलौली नगरपालिका वडा नम्बर 7 पचगडाबठे प्रमिला
के भण्या अब संग्यौ तमरो नाउँ? आइरैथ्या, क्या भन्न थ्या उन्जा धेक्या, क्या अब बोल्नु पस्यो उनरा फोनमाइ त फोन काटिगयो संग्यौ।
तम आज लगै आस्या कुरडीकानी जोड्ला। यै बेला कोइ संगी आइरहन पुइ। नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ संग्यौ?
हेलो।
काँबठे को बोल्ला छौ ब?
ए, म बेङ्गलोरदेखि राजेश बोल्नु छु हजुर।
कठै कठ ब्याङ्लोरबठे बोल्ला छौ धेक्या?
हजुर, हजुर।
ब्याङ्लोरबठे को बोल्ला छौ संग्यौ?
राजेश, राजेश।
राजेश धेक्या। राजेशजी, तमरो पुरै नाउँ भन्ना दुई।
ए, राजेश नाम हो।
तमरो यहाँ नेपाल घर कै ठौर हो ब?
मेलौली कोटीगाउँ।
कठै कठ मेलौली कोटीगाउँका संगी ऐल ब्याङ्लोरबठे बोल्ला छौ धेक्या?
हजुर, हजुर।
रेडियो, हम त ठिकठाकै छौँ रमेशजी रे रेडियोलाई क्याबठे सुन्ना थ्या, अनलाइनबठे कि फेसबुकबठे कि?
नाइ, नाइ, अनलाइन सिधा कल हो।
कार्यक्रम आउँछ भन्ने थाहा थियो, तबै फोन लगाया हो धेक्या?
कार्यक्रम हेर्दा रहेछ, अनि 2-3 दिन अघि फोन लगायो, अनि
अरू कामकाज कसो चल्दैछ तमरा?
कामकाज ठिकै चलिरहेछ, सबै नान खाने बेला टाइम पास।
पक्का लगै धेक्या, दुत्याकी लेखा लै नै आया पुइ घर, जाँताकी लै नै आया रे कसो गर्या अब?
हजुर, हजुर।
लौ पुइ भौत खुसी लाग्यो धेक्या, देश नाइरे परदेशबठे फोन गर्या संग्यौ, भौत खुसी लागन्छ तमरो माया ममता धेकिबरे रे। कोसेली कि ल्याइराइछौ ब परदेशबठे?
हजुर?
कोसेली कि छ ब तमरी?
के भन्दा त आवाज बरोबर नआएको।
तम कोसेली कि ल्याइरैछा संग्यौ, तम आफ्नी कोसेली दिन सकन्छौ?
ए, कोसेली त काइँ भन्नु अब नान कसो, नान खैको पुनः प्रश्न अब।
ल हुन्छ पो संग्यौ, सुरु गर पुइ।
काठ भन्थे बाजैका सेउलाली, काठ भन्थे बाजैका सेउला। सेउलाली उकल भन्थे रुख, उकल भन्थे रुख। जा भन्थे गेहरा दोनाली, जा भन्थे गेहरा दोना। दोनाली नहेर भन्थे मुख, नहेर भन्थे मुख। यति हो आजको कोसेली हो सर मेरो।
बहुत बहुत धन्यवाद छ रमेशजी तमलाई रे। अब धेक्या घरतिर लै तमरा।
अनि दिपक राज दिर्घायुज्यूलाई हो, अनि पल्लो कोठामा बसेका नरेशजीलाई हो, अनि सम्झना हो प्रकाश ओझाजीलाई अनि सम्झना छ, हमरा मेलौली खराब बस्ने प्रकाश ओझाजीलाई नै सम्झना छ। और मेरा कोटीगाउँका और मेरा मेलौली एफएममा अब जतिभर मेरा फ्रेन्डहरू छन्, फेसबुक साथीहरू सबैलाई सम्झना छ। Okay, bye, good night.
हुन्छ, छुट्टिन, नमस्कार। यै बेला आइरैथ्या रमेशजी, ब्याङ्लोरबठे आइरैथ्या, घर उनरो मेलौली 8 कोटीगाउँ धेक्या। परदेशमा थ्या, परदेशबठे फोन गरिराइथ्या संग्यौ। बहुत बहुत धन्यवाद छ। उन बहुत भाग्यमानी संगी लै रह्यान, क्याकि हमरा यहाँका गाउँघरतिरका धेक्या नेपालमा भएका मान्स फोन गद्दो, फोनै नाइ लाग्गो, फोनै नाइ लाग्गो भन्नान। उन धेक्या कार्यक्रम आउँछ भणिबर थाहा थियो, फोन लगाउन आर्या लाग्यो भन्ना थ्या। पक्का लगै संग्यौ, यति दूरबठे माया गरन्छौ, तमरो साथ सहयोग यति मिलन्छ, हम अगाडि बढ्याको यो हौसला नै मिलन्छ। रे आउना दिनमा लै आजि आउना रिया तम कुरडीकानी जोड्याइरौँला। यै बेला मुइ देउडा गीत वाचन गद्दौ। देउडा गीत लेखिराइछ बिरुवाराम लुहारजीले, मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनरो घर हो। उन विशालपुर माविका शिक्षक हुन् धेक्या, मासाब हुन्, मास्टर हुन्, स्कुल्यानलाई पढाउनान धेक्या। उन देउडा गीततिर लै उनरो बहुत रुचि छ, कार्यक्रमलाई बहुत माया गद्दान रे आज लै उनले धेक्या कि छाडी कि गद्दु पस्या देउडा गीत उनरो शीर्षक हाल्लाइछ उनले। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। कि छाडी कि गद्दु पस्या अच्यालका हम मान्स, छलिया छाडी भूतो जसो लाउनु पस्या डान्स। डिजे त बजाउनु पस्या दाइन दमाउ छाडी, जर्किनको बाजो अब को बोलाउँछ कठै लाडी। टोटा कपडा लाउनु पस्या नौला कपडा काटी, इसी बुद्धि कस्या आइ हो यो कि भइ हो माटी। हमेसा ज्वान छाडी सोद्धा पुच्छा चेला, चेला ज्वान बिकिर्ते ल्याया आब सोइद्दाउँ केला।
शराब ब खान पस्या बेचेर दुध घ्यौ, मै पनि त उसै जन्म्यौ ओलान कैलाई दिउँ। हरियो साग बेचिबरे चाउचाउ ब खान पस्या, देवता पूजनी मिन्छा ठेकामाइ जान पस्या। साँचो कुरा छाडीबरे गद्द पस्या झुटी, केही कुरा पुराना छाडी तबै त चानी फुटी। फाग सगुन छाडीबरे गजल ब गाउन पस्या, धेक्द्यालाई लाज लग्द्या कपडा लाउन पस्या। अंग्रेजी नाउँ राख्द पस्या नेपाली नाउँ छाडी, हलौडो मैलौडो नाउँ को राखन्छ लाडी। ओ हलौडाउँ ओ मैलौडाउँ भर्द्यौला हम पनि, विदेशमा छनैछ कसौ नाम रखे कम्पनी, विदेशमा छनैछ कसौ नाम रखे कम्पनी। बहुत बहुत धन्यवाद छ भौतै निका देउडा गीतकी लेखा बिरुवाराम लोहारजीलाई। मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेकबठे देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। अच्यालको जो धिक्या परिवेश छ, त्यही परिवेशलाई समेटबर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। कार्यक्रमलाई प्रायोजन गरिरहेछ जय मेलौलीमा मठैराज फेन्सी स्टोर, मेलौली 7 काँडा बजारमै छ। तम कपडा कसा किन्ने संग्यौ, जसा तसा कपडा तम जसालै मन पड्डान तमलाई उसा कपडा उही दोकानमा मिल्लान धिक्या। तम एक बार पक्का लगै सेवाको मौका दिया भन्न चाहे रे। यही बेला कोही सँगै आइरहन, मुइ उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
नमस्कार हजुर, कहाँबठे को बोल्ला छौ ब?
मै सिर्जना
निकाइ छौ अनिसाजी?
दादा, निकाइ छु,
हम लगै निकाइ छौँ, तमरा माया ममताले रे। क्याद्दा छौ ब तम यै बेला?
केही नाइ दादा, कार्यक्रम सुनबरे बसिरहेको थिएँ।
कठै कठ, कार्यक्रम सुणबरे बरेछौ धिक्या?
हजुर दाइ।
खानीपिनी खाया हौ त अनिसाजी?
दादा, यी खाइबर बसिरहेको हो, तमरो कार्यक्रम सुनबरे रे।
कार्यक्रम हमरो नाइ रे, तमरो हमरो सबैको हो धिक्या।
हजुर दाइ।
खानीपिनी के खाया अब आज तमले?
आज दादा, यो चोपाको खाना खायो त, रोटो पकाएको रे।
कठै कठ, तसो भयाले पुइ नानबडो रैरैछ भनाइ साग ताइ भतेलाइ नि?
रैरैछ दादा, खलारे आखा तमलाई।
पक्का लगै, अब कार्यक्रम सकिन्जानी पुग्या रे, उन्जा तै ताइनी दुई चार दरुवा खुणा लाइबर त तताइ राख्या पुइ, हाँ।
लौ पुइ दादा, स्याहारे पकाएर खलारे आखा तमलाई।
लौ पुइ अनिसाजी, कार्यक्रममा आया, कुरडी कानी जोड्या धिक्या भौतै खुसी लाग्यो र कोसेलो के ल्याइराइछौ तमले?
लौ पुइ दादा, दाइ गाउन पुइ, हाँ। मन्दिर भत्क्यो आत्माको पूजा मै कहाँ गरौँ, मै बाँचौँ कि मरौँ, कल्पना सपना भइग्या, मै बाँचौँ कि मरौँ। हजुर दादा, यति हो पुइ रे।
कठै कठ, कल्पना सपना होइग्या, मै बाँचौँ कि मरौँ धेक्या।
हजुर दाइ।
तसा के भइरहनु भयो सपना, केही भन्नु मिल्ले छन् भन्या भन्ना दुई हमलाई लै।
नाइ, नाइ दादा, त केही नाइ हो रे, गीत मात्रै हो रे।
ल पुइ, बहुत बहुत धन्यवाद छ अनिसाजी, कुरडी कानी जोड्यो, देउडा गीत लै सुणाया धिक्या, भौतै खुसी लाग्यो रे। अब आउना दिनमा आस्या, आजकी लेखा छुट्टिन पुइ, हाँ।
ल पुइ दादा, नमस्कार।
यही बेला अनिसाजी आइरैथ्या, कुरडी कानी जोड्यो धेक्या, भौतै निका देउडा गीत सुणाइबर उन लगै गया संग्यौँ। कार्यक्रमलाई प्रायोजन गरिरहेछ जय मेलौलीमा मठैराज फेन्सी स्टोर, मेलौली 7 काँडा धेक्या उ दोकान छ, काँडा बीच बजारमै। तमले एक बार आयो भने तम जसा कपडा किन्ने धेक्या, जाकेट, पैन्ट, कमिज, भेस्ट, जुत्ता, चप्पल धेक्या तम तसरी स्वदेशी विदेशी जसालै तम कपडा किन्ने संग्यौ, ताँ भौतै निका कपडा मिल्लान, सस्तो मूल्यमा, सुपथ मूल्यमा मिल्लान। एक बार अवश्य तम सेवाको मौका दिइहाल्या भन्न चाहे रे। यही बेला तमरा माझमा एक निको देउडा गीत सुनाउन हम ऐलै आउन्यौ, रेडियो छाडिबर काइँ जन गया।
हजुर हजुर, भौती निका देउडा गीत पछा आज लगै स्वागत छ सबै सबैलाई। गौण्याभेटमा छौँ हामी बेला। तमले अहिले मात्र रेडियोलाई सुन्ने मौका पाइरहेछ भने तम सुन्ना छौ रेडियो मेलौली 101.2 मेगाहर्जबठे कार्यक्रम गौण्याभेट सुन्ना छौ। पल्ला खण्ड नरेश नायकजी तस्याइ कविराज सुनारजी छन् धेक्या, कुरडीकानी तमरी हमरी इथ उथ जोडुना छन्, निका निका देउडा गीत सुणुना छन् धेक्या। तस्याइ आगोलै बाल्ला छ र आगोलै तप्पा छन् हुन त। मुइ तमसित कुरडीकानी जोड्डार्यो, आउन सकन्छौ 9868795255 का बाटामाइ। यै बेला कोइ संगी आइरहन, मुइ उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
दाइ नमस्कार।
नमस्कार हजुर, काँबठे को बोल्ला छौ ब?
मुइ भागेश्वरा बगटाबठे शारदा अर्याल बोल्लार्यो दादा।
निकाइ छौ शारदाजी?
निक्कै छु दाइ, तमर मौजो छौ सब निका?
हमरी मौजो लै सब ठिकठाकै छौँ रे। खानपिनी खाया हौ त शारदाजी?
खाया दाइ, तमले खाया बनाइ?
हम त अब तमसित कुरडीकानी जोडिसक्या पैथर खाने हो रे, के खाया अब तमले आज?
मैले त गहुँका फुल्क्या खाया दाइ।
कठै कठ, गहुँका फुल्क्या धेक्या?
हजुर, हजुर।
काहीँ बासी रोटो भन्नान, काहीँ भिजायो भन्नान, कसो गर्या तमले, फुल्क्या क्याइ खाया अब?
हम त भिजाया नाइ खाना दाइ।
पक्का लगै अब फुल्क्या लै निकाइ हुनान, बासी लै निकाइ हुनान धेक्या।
हजुर, हजुर।
दिने पानी के पाल्लाइ छौ ब तमले?
दिने पानी थाक्दा आयो, भुइँसो छ दाइ, एक छाक दिन्छ रे, कभै दिन्छ, कभै नाइ दिनो।
जे होस्, हमर आइ त नान दिने पानी छनै छ भन्ना जो त हो रहेछ ब तमर त।
नाइ, नाइ, छाँट त हुने छ दाइ।
घि बनाइरहेछ अब नाइ?
घि बनाइरहेछ बाबु।
तसो भएले अब मेलौलीकी जाँत लै नजिक नजिक आउना छ रोटी पुइ थोडा एक दुई धेक्या फुल्क्या तसाइ अब हमलाई खलिक्या पकाइबर खुम्ला रे देला पुइ नानबडो घि हो ब।
अन क्याइ नाइ दिनु, अब तमलाई माडा पकाइबर ल्याउन हो दाइ।
मेलौलीकी जाँत आउने हो ब?
अन आउने हो ब, मामा घर हो ब मेरो।
कठै कठ, कहाँ हो ब तमरो मामा घर यहाँ?
ताइ हो दाइ, काँडाइ हो।
मामा घर लै याइँ उठी, तसो भयाले त एक दुई दिन ऐतरै आउनु पड्यो, मामाका घर बस्नु पड्यो, पुइ जाँत हेरिबर जानु पड्यो धेक्या।
अन पुइ।
आउन मिन्जा डबाइनी छाँच लै हाल्ले स्या, वानी नुन लै हाल्ले स्या पुइ, हाँ।
ल, ल दाइ, क्यान हाल्देऊ न, हाल्देऊ न अब।
लौ पुइ शारदाजी, कार्यक्रममा आया धेक्या, कुरडीकानी जोड्यो रे, अब कोसेलो के छ तमरो?
कोसेलो मुइ आज सुदूरपश्चिममा नेता भन्ने शीर्षकमा दुई चार गीत भनिदिनु दाइ।
ल हुन्छ, सुरु गर पुइ।
सौतेलो व्यवहार गर्यो देश र सुदूरकी, गइगया जितेका नेता काठमाडौँ उतुर्की। नेता भई काठमाडौँ गया, मोमो खान पस्या, इसो गर्या सुदूरको विकास होलो कस्या। पूर्वका बाठा नेता विकास तानी लाना, सुदूरका हाम्रा नेता क्याकी भया काना। शहीद पनि दियाकै हो सुदूरले देशकी, सरकारले पक्षपात गर्यो भाषा र भेषकी। पूर्व सुदूरमा महँगी भार दुर्गम ठाउँ हुनाले, हुँदैन सुदूरको विकास जनताले रुनाले। पूर्वमा झोलुङ्गे पुल, ठाउँ ठाउँमा विकास, सुदूरले पाउला कि दुर्गमबाट निकास। सुदूर है जितेर आया जन भुल्या अब, जित्या ठाउँ भुल्याबर पछा जाला काँ ब, जित्या ठाउँ भुल्याबर पछा जाला काँ ब। ल पुइ दाइ, यति भन्नु रे।
कठै कठ, बहुत बहुत धन्यवाद छ भौतै निका समय सान्दर्भिक देउडा गीतकी लेखा शारदाजी। अब आउना दिनमा आस्या धेक्या।
ल, ल दाइ।
हुन्छ, आजकी लेखा छुट्टिनौ पुइ।
हुन्छ, हुन्छ।
यै बेला शारदाजी आइरैथ्या, कुरडीकानी जोड्यो रे भौतै निका देउडा गीत उन लगै सुणाइबर निक्या संग्यौ। हमलाई देउडा गीत लेखिराइछ, सवालका धेक्या जन सवालका जवाफ लेखबर पठाइराइछ। मदन भण्डारी चन्दनजीले लेखिराइछ, पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइसी उनीहरू घर हो। उनले दीपक सिंह कार्कीजीका सवालका जवाफ लेखबर पठाइराइछ। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। झाँडाको दौडेर गैजा दीपक भाइका घर, कै ठौर बासो छ भौल्या घर कि सहर। कुशल छ कि गात साइका मौ कपिला ताजी, सवाल सोधेका रैछा बताइदिउँलो भागी। कसैको बोल्याको निको, कोइ बोल्याको बिसो, कसै त ज्ञानै पच्चो, मुइ ज्ञानको तिसो। जनक राजा जनकपुर, चेली थिन चार, चारै तिन एकैका घर, दियो सार सार। चारै बैनी एकै घर, दिन्या भयो मन, उर्मिला लक्ष्मण दियो, जाणै हौस्याकन। राम गया मृगका पछा, सीताले जिद्द गरी, राम लक्ष्मण मृगका पछा, रावण लैग्यो हरी। पार्वव्रता सत्यधर्मी, सीता थिन नारी, पतिका दुःख बण्नाइ लेखा, सँगै वन सरी।
राम भया विष्णुका अवतार, लक्ष्मण शेष नाग, रावणले सीताजी हर्यो, गर्यो ठुलो पाप। अवतार भन्नु क्या हो बाँझ, लौ बताउनु सुण, धरतीमा पाप बढ्यो भन्या अवतार हुन्या जाण। धरतीमा बढ्याले भौल्या पाप अत्याचार, धर्मको जगेर्ना गद्दाइ विष्णु अवतार। रावणको नाश गद्दाइ राम अवतार भया, उसैसम्म पुग्दै लेखा राम वनवास गया। रावणले जाणी जाणी तसो पाप गर्यो, संसार तरी जाउँलो भणी सीता माता हर्यो। प्रभुकी लीला हो यो त हमलाई भुलौनाके, मान्स बनी लीला गद्दा दुनियाँ खेलाउनाके। वाल्मीकिले रामायण लेख्यो, ठुलै ऋषि थिया, त्रिकालदर्शी ऋषि तन सबै जान्या भया। आगा क्या हुन्या हो भणी तन सबै धेकन्थ्या, ब्रह्माले दियाको जिम्मा रामायण लेखन्थ्या, ब्रह्माले दियाको जिम्मा रामायण लेखन्थ्या। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। पञ्चेश्वर गाउँपालिका 6 रोडीदेउल भुइस्यौँबठे उनले सवालका जवाब पठाइरहेको थियो। दीपक सिंह कार्की जन मेलौली 7 पचकोराका संगी हुन् धेक्या दीपक सिंह कार्की, उनले सवाल सोधिरहेको थियो, उन सवालका जवाफ मदन भण्डारी चन्दनजीले पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ दुवै संगीनलाई। यही बेला कोही संगी आइरहन्, मै उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
नमस्कार दादा।
हजुर, कहाँबठे को बोल्ला छौ संग्यौ?
मै सिउना 5 डसेराबठे विनिता धुनारी बोल्लार्यो।
निकै छौ विनिताजी?
निकै छौँ दादा, तम छौ ब निका?
हम लगै निकै छौँ, तमरा माया ममताले रे। क्याद्दा छौ ब तम?
केइ नाइ दादा, खनाइ खाइबरे बर्यो भन्नु।
कठै कठ खानीपिनी खाइबरे बैरैछ धेक्या?
हजुर दादा।
आगो तप्पा छौ कि गुदडा मुनि पैरैछौ?
नाइ नाइ, ए दालो उमल्लार्यो भन्नु पऱ्यो भुइँस्याइले काइ।
कठै कठ धेक्या दालो उमल्ला छौ, उत्ते आगो तप्पा छौ, रेडियो सुन्ना छौ, फोन लै लौना थ्या त फोन लै लाग्यो धेक्या।
हजुर दादा।
दिने पनि कि पाल्लाइ छ अब दालो पकुनार्यो भण्या रे?
भुइँसो छ दादा।
कठै कठ भुइँसो छ धेक्या।
हजुर दादा, तमरा के छ ब?
हमरा त केन दिन संग्यौ, पुरै कब अब थ्यो भन्छ गाई, अब च्याल त भुल्लै गया, कब थ्यो दिन्या भन्या त हम त यादै हुन् धेक्या अब। तम साँच्ची भन्ना, तमरो भुइँसो दुध कति दिन्छ ब?
कहाँइ दिन्छ हो दादा, 2-3 मना दिन्छ रे।
2-3 मना भण्या त भौतै भ्या रे, अब पुरो त होइरहेछ ब।
पुरो त होइरहेछ दादा।
उठी तमले त घि लै बनाइबर राख्या होला रे, कति कन्डर घि बनाइबर राखिरहेछ अब?
है दादा, कन्डर त कहाँ आइबरे, पुरै डबानमा बनाएर राख्या, 2-3 डबानमा।
जे होस् अब हप्ता हप्तामै माणा खानाकी लेखा घि बनाइरहेछ धेक्या।
तमलाई सिका दादा, माणो खला रे?
हमलै आउनाइ त आउँला रे, हमरा एक भ्यौलोको रुख छ भन्छ रे, तै रुख काटला तम पोंगराउनकी लेखा धेक्या। तै बदला उठी 2 मना घिका देला पुइ हमलाई हो ब।
ल पुइ दादा, तसोइ गल्ला, उस्याइ लै दिइदिउँलो रे।
उस्याइ लै अब दिने भ्या, उस्याइ नानो दिने भया, अब नान हम भ्यौलो कट्टाइ तमलाई दिउँला त नानो बढ्ता दिने भ्या अब। उठी तै घि 2 मना जाँत है ऐतरै पुगाइज्या पुइ हाँ, क्याइकि जाँतकी लेखा माणा त खानु पड्यो हमले लै।
पुगाइदिउँलो पुइ दादा भोलि पर्सि।
ल पुइ ल, बहुत खुसी लाग्यो, रहडी संगी आया पुइ र अब कोसेली के ल्याइराइछौ ब?
अब दादा जान्नु नाइ तसै भन्नु अब। घरमा फर जोतेला, घरमा फर जोतेला, खोला पडी डिठला, खोला पडी डिठ। कै बार छुटिए आमाला, कै बार छुटिए आमा, आमाला मनमा छ कोतरला, मनमा छ कोतर। अझै खाउँ खाउँ बग्दो पानीला, अझै खाउँ खाउँ बग्दो पानी। पानीला नमारौँका धराला, नमारौँका धरा। विपत्ति परेका बेलाला, विपत्ति परेका बेला। बेलाला कोही छैन सहाराला, कोही छैन सहारा। गोठाका भरना मनिला, गोठाका भरना मनी। मनिला दुई धौला गाई छन् ला, दुई धौला गाई छन्। छन् ला दुधमाईका तरा जसाला, दुधमाईका तरा जसा। जसाला दुई मेरा छोरै छन् ला, दुई मेरा छोरै छन्। हजुर दादा, यति भन्नु झिक्को जान्नु।
कठै कठ, दुधमाइका तरा जसा दुई मेरा छोरा छन् धेक्या।
हजुर दादा।
बहुत बहुत धन्यवाद छ, भौती निकी कुरडीकानी जोड्यो, देउडा गीत लै सुणाया, दुई छोरा छन् भण्या। अब तन छोराकी कन्या लै खोज्जु पडलो ब।
है दादा, नो नाइ छन् रे, आज कन्या कहाँ खोज्जौ अब।
आजैबठे सुर सारो लाइराख्दु पड्यो, पैथर ठिक्क टाइम हुन्छ नि धेक्या, समय हुन्छ नि, उठी कुरडीकानी जोड्यो।
तसै गर्दु पड्यो हो दादा।
अब तमले खोज्जाए ऐतर अब उनीहरूले फोन सोन गरिबर आफै तमरा बुहारी ल्याइग्या त उठी ठिकै भयो धेक्या।
ओटी ठिकै भयो, ओटी क्या अब।
ल, बहुत बहुत धन्यवाद छ पुइ, तन दुई मना घिका पुगाइदिया पुइ, झट्ट रे छुट्टिनौ पुइ हाँ आजकी लेखा।
ल पुइ दादा, नमस्कार।
यही बेला हेरेथ्या कुरडीकानी जोड्यो धेक्या, भौतै रहडी संगी थ्या, भौतै निका देउडा गीत लै सुणायो विनिताजी। आजि आउना दिनमा तम आउना र्या भन्न चाह्या उनलाई मुइले। रे संग्यौ अब कार्यक्रमको लै समय सकिग्यो भन्ना छन् धेक्या, पल्ला खण्डबठे पुण्य धेकुन र्यान धेक्या, परे पुण्य आशा आशा इसै पुण्यले पकाउनु पड्यो खना रे आशा भन्न र्यान धेक्या, तै हिसाबले अब हमले छुट्टिनु पड्या हुन्छ। सबै पल्ले मुइ सम्झद्दौ कि जय मेलौलीमा मठैराज फेन्सी स्टोर मेलौली 7 काँडा बजारमाइ छ धेक्या दोकान। तमले याँ गयो भने तमले जसा रोजेका जसा खोजेका कपडा छन् तसा कपडा मिल्लान संग्यौ, सस्ता सुपथ मूल्यमा मिल्लान। उठी अब जाँत लै आउना छे, जाँतकी लेखा लै धेक्या तमले कपडा किन्या सोच बन्या होला, कणा जनी थ्यौ, काँ जाउँलो, कत जाउँलो भन्या तमलाई सोच लै होर्या हो त। तम जय मेलौलीमा मठैराज फेन्सी स्टोर काँडा बीच बजारमाइ छ। बाहिर ठुला अक्षरमा लेखिराइछ दोकानको नाउँ। तम पढेलेखेका च्याल त जो लगै भ्या धेक्या पस्याना लान रे। तम ताँ गया संग्यौ। ताँका साउजी लै धेक्या भौत निका रहडी छन्, रुपसका खात छन्। नानबडो साउजी इथो त मिलाइदिए पो भण्या लगै उन धेक्या थोडा दर रेटमाइ लै मिलाइहाल्लान। तम एक बारी वाँ गया रे आफ्ना जिज्यालाई कपडा चाहिने हुन ल्याइबरे आया भन्न चाहनौ रे। अब कार्यक्रमबठे छुट्टिने टाइम होइग्यो। हिन्जासम्म कार्यक्रम सुणबर साथ दिया तम सबै सबैलाई बहुत बहुत धन्यवाद छ। फोन लगाया तमनलाई लै धन्यवाद छ। गीत पठाउन्या संगीलाई लै धन्यवाद छ। तस्याइ फेसबुकबठे कार्यक्रम सुणबर साथ दिया तमनलाई धन्यवाद छ। भौत कमेन्ट गरिराइछौ, देउडा गीत लेखिराइछौ धेक्या, तमरा देउडा गीत कमेन्ट पढ्डाइ समय नाइ भ्या। अब भोलका दिन हम तन लगै पढ्ड्या छौँ संग्यौ। देश परदेश रे जै ठौरबठे जै माध्यमबठे तमले कार्यक्रमलाई सुण्या सबै सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन चाह्या मुइले। तस्याइ कार्यक्रमप्रतिका सल्लाह सुझावलाई हमलाई पठाउन सकन्छौ, क्याकि तमरा सल्लाह सुझावलाई आत्मसात गरिबर हम आउना दिनमा अगाडि बढ्न सक्यौँ धेक्या। तै हिसाबले तमरा मनमा कार्यक्रमप्रति जी कुरा भन्या मन लागिरहेछ, जी लै छ तमरा मनैनी, तै मनैनी धेक्या मनैनी जन राखेर क्यार हम ताइ भण्याल्या, क्याकि तमले भण्या आधारले ऐतर बढ्या सजिलै हुन्छ। तस्याइ इन्जासम्म तमरो मेरो बोलीको रेडियोमाइ पुगाइदियो, तस्याइ निका निका देउडा गीत सुणायो पल्ला खण्डका संगी नरेश नायकजी, तस्याइ कविराज सुनारजीलाई बहुत बहुत धन्यवाद दिइबर सबैजना निकरी खया, निकरी स्याहार, सबैलाई निका सुइना हुइजाउन् भणबर मुइ दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
मन झिकायाका बेला, मनलाई गोरङ्गिन इन्द्रेणीका रंग जन, मनलाई गोरङ्गिन इन्द्रेणीका रंग जन।
हे हे हे, मार्से धान फलाउन्या जुला, हे हे हे, संसारकै अग्लो ठाउँ। हे हे हे, किन मेरा पछि लाग्यौ, किन मेरा पछि